Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.8% भन्दा माथि नपुग्ने बताएको छ। कोरोना भाइरस कोभिड-19 का कारण सन् 2020 कारण नेपालमा आर्थिक वृद्धि दर 1.5% देखि 2.8% बीच रहने बताएको हो। आइतबार विश्व बैंकले साउथ एसिया इकोनोमिक फोकसमा सार्वजनिक गरेको विवरण अनुसार कोरोना सङ्कट र त्यसपछि लगाइएको लकडाउनका कारण आगामी दिनमा अझ बिग्रिने प्रक्षेपण गरेको छ। विश्व बैंकले 6 महिना अघि मात्र नेपालको आर्थिक वृद्धि दर 6.3% हुने प्रक्षेपण गरेको थियो। विवरण अनुसार सन् 2021मा आर्थिक वृद्धि दर 1.4 देखि 2.9% को बीचमा रहने प्रक्षेपण समेत गरिएको छ। त्यसपछिको वर्षमा भने केही सुधार भएर सन् 2022मा 2.5 देखि 2.8% कमी आउने बैंकले जनाएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना सङ्कटका कारण नेपालमा भित्रिने रेमिटान्समा हुने कमी, व्यापार र पर्यटनमा पर्ने असर र समग्र आर्थिक क्षेत्रमा आउने समस्याका कारण नेपालको आर्थिक वृद्धि दर 2.8% भन्दा तल नै रहने विश्व बैंकको अनुमान छ। उसले कोरोना सङ्कट र लकडाउनका कारण औद्योगिक क्षेत्रको उत्पादनमा व्यापक कटौती हुने अनुमान गरेको छ। कोभिड-19 महामारीको नेपालमा कसरी प्रभाव पार्छ भनेर नजिकबाट हेरिरहेका छौँ। नेपालका लागि विश्व बैंकका कन्ट्री म्यानेजर फसिङ हाडाङजेभर्सले भनेका छन्, हामीले नेपाल सरकार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय विकास साझेदारीसँग सहकार्य गरेर तत्कालको लागि चाहिने स्वास्थ्य सामग्रीको आपूर्तिका उपलब्धता र गरिब तथा संवेदनशील व्यक्तिहरूको लागि राहतको प्याकेजमा काम गरिरहेका छौँ। आर्थिक गतिविधिमा गतिरोध, व्यापक ठप्प र आर्थिक क्षेत्र र बैंकिङ क्षेत्रमा क्षेत्रमा पछिल्लो 40 वर्षकै सबैभन्दा कमजोर आर्थिक प्रगति हुने पनि बताएको छ।